यो सङ्ग्रहालय घरबाट निस्किसकेपछि अब हामी आयौँ यहाँ बाहिर। बाहिर आइसके पछाडि हजुरको यहाँ छ काठको कुवा। यो चाहिँ तपाईँको बनाएर देखाएको मात्रै हो, कुवा यस्तो हुन्छ भनेर होइन। यो चाहिँ कुवा मात्रै हो है।
तर भित्र चाहिँ पानी पनि राखेको रहेछ फेरि।
हँ?
पानी पनि राखेको रहेछ भित्र।
छ?
छ।
ए पानी पनि रहेछ कि होइन। कुवा, यो चाहिँ कुवा हो है हजुर। यो चाहिँ काठको परम्परागत कुवा, यो पहिलाको काठको यस्तो हुन्थ्यो यहाँ। र यहाँ तपाईँको यतापट्टि पनि अहिलेहरू छ भने सङ्ग्रहालय घरहरू यस्तो छ होइन। त्यस पछाडि गएर हामी सिधा यता जान सक्छौँ। यता जाँदाखेरि चाहिँ हजुरको यो भित्र चाहिँ अहिले के बनाइएको रहेछ भन्दा
किसान।
ए किसानहरूको चाहिँ तपाईँको चाहिँ बाली नाली भित्राउने खेत, अब दाइँ लगाउने, यी भैँसीलाई चाहिँ यो चाहिँ कुलो है हजुर। यो चाहिँ खेती गर्ने कुलो। यो चाहिँ परालको चाहिँ माछ भनौँ, पराल धान राखेको, यो धान बोकेको होइन। त्यस पछाडि गएर चाहिँ चित्रको आकृतिहरू पनि देख्न सक्नुहुन्छ भने अनि यहाँ यसरी चाहिँ नि गरेको आकृतिहरू देख्न सक्नुहुन्छ। यहाँ यसरी बनाइएको छ भैँसीलाई, राँगालाई चाहिँ तपाईँको राँगो है, फेरि यो भैँसी होइन, हेर्नुहोस् यहाँ होइन। यसरी पुरा यो चाहिँ दाइँ गरे भन्छ है यसलाई चाहिँ, अहिले गोरुहरू लगाएर दाइँ गरिएको पराललाई, धानलाई धान मार्नको लागि दाइँ गरेको यो।
यहाँ त सधैँ पानी भइरहेको रहेछ।
त्यसै गरी यो चाहिँ धान रोपिएको हो होइन, धान खेती गरिराखेको छ यहाँ। यो खेती गरिराखेको छ भने यहाँ तपाईँहरूको चाहिँ अब यो मुसा पोलेर खान होइन, पोल्नलाई होइन त,
होइन, त्यो खरेर के अरे खोजेको।
ए त्यही त, यहाँ चाहिँ यो मुसा चाहिँ हातमा लिइराखेको छ होइन, यो चाहिँ खोजेको। र यहाँ तपाईँको खाजा खुवाउने परम्परागत चाहिँ नि अब खाजा पानी दिइरहनु भएको छ भने यहाँ परालहरू गोड्दै हुनुहुन्छ होइन। त्यस पछाडि गएर
धान काट्दै।
यहाँ काम गर्दै हुनुहुन्छ, धान काट्दै हुनुहुन्छ। यो चाहिँ धान काटेको है फेरि। त्यस पछाडि गएर यो चाहिँ धान रोपेको। धान रोपिसकेपछि यहाँ चाहिँ बाउसिँदै गरेको है, यो बाउसे गरेको के अरे, यो चाहिँ साउँदै गरेको, यो चाहिँ साउँदै गरेको भनिन्छ भने होइन। यो चाहिँ साएको है फेरि, यो साएको हिलाएको, यो चाहिँ साएको हो भनेको चाहिँ दाँदेबाट साउने होइन, दाँदे लगाइराखेको छ भने यतापट्टिको चाहिँ हजुरको यो चाहिँ हिल्याइराखेको छ, त्यहाँ हलोले जोतिरहेको छ। यो चाहिँ हिल्याएको होइन त, हिल्याएको, यो त्यो जोत्नेलाई चाहिँ हिल्याएको भन्छ कि हाम्रो उतातिर चाहिँ होइन।
हजुर। यहाँबाट त जोत्दै
यता चाहिँ साउने, हो, यो खाजा खाइरहेको होइन। यहाँ चाहिँ खेत अब रोटीहरू चाहिँ खाजा खाइरहेको, जस्तो मेलामा खाजा खाइरहेको यो एउटा अब यहाँ खाजा पातहरू ल्याउनु भयो, यो धान रोपेको भयो होइन।
रोटी सोटी खाइरहेको।
त्यस पछाडि गएर हामीले यो कुलो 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 बनाएको छ यहाँ खेतीको लागि भने यहाँ बिउ छर्दै हुनुहुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ धानको बिउ छरेको, यो चाहिँ अब पूजापाठको लागि तयार हुनुहुँदो रहेछ। मैले चाहिँ गलत बोलेँ कि के बोलेँ, अब यसलाई हिल्याएकै भन्छ नि होइन दिदी? यो जोत्दाखेरि हलो लाउँदाखेरि हिल्याएको भन्छ, दाँते लाउँदाखेरि चाहिँ साको भन्छ क्या हाम्रो गाउँमा चाहिँ, नुवाकोट हाम्रो उतातिर चाहिँ त्यो दाँते लगाउँछ नि, त्यो उतापट्टि लगाइरहेको छ नि टेकेर।
हजुर, यो खास यताबाट अघि जाने होइन?
हजुर, ए हामी उल्टो आयौँ।
हजुर, यताबाट यहाँ फर्स्टमा यो भूमि पूजा भन्छ है, पूजा भन्छ होइन?
ए ए हजुर हजुर,
पूजा गरिसकेपछि यो बिउ छर्ने हुन्छ।
ए हजुर, हजुर, हजुर,
अनि यो जोत्ने, त्यो हेँगा लगाउने, अनि अर्को बिउ भन्नाले रोप्न लाग्यो, यो चाहिँ बियार काट्न लागेको, अनि त्यो चाहिँ हजुर, खाजा खान लागेको, अनि उता चाहिँ त्यहाँ धान काट्न लागेको।
रोप्न लागेको, धान रोपिरहेको, ब्याड काट्न लागेको, खाजा खाइरहेको। हजुर, खाजा ल्याउँदै भयो, उतापट्टि धान काट्दै हो।
हजुर, अनि धान हजुर यताबाट गएपछि ठ्याक्कै फेरि गर्दा हुन्छ नि त यताबाट।
यो हामी उल्टो आएछौँ त त्यसो भए त होइन। अनि ठिक छ, भइसक्यो, अब यसलाई मिलाउन मिल्छ। यो त हजुरसँग अन्तर्वार्ता भइहाल्यो नि अहिले।
हजुर हस्।
धन्यवाद। हामी उल्टो गएछौँ नि राजा, त्यो उताबाट होइन यताबाट रहेछ नि त, काठमाडौँबाट।
कहाँदेखि आउनुभएको? हजुर
काठमाडौँबाट। मेरो त्यो नुवाकोट हो घर चाहिँ, अनि भाइको काठमाडौँ हो, अनि काठमाडौँबाट हो।
हजुर हजुर
म चाहिँ दुईचोटि भयो यहाँ आएको, म यहाँ छिरेको, यो बनिसकेको थिएन क्या।
हजुर, यो फागुनदेखि सङ्ग्रहालय।
हो, यो बनिसकेको थिएन, यो बनाउँदै थिएँ क्या।
उतापट्टि यो बनाउँदै थियो, त्यो इनार बनेको थिएन।
हजुर, सबै नयाँ।
यो चाहिँ थियो।
हामी उल्टो पो छिरेको रहेछ है, यताबाट छिर्नु पनि।
हजुर, यताबाट छिर्नु पनि उल्टो छिरेछौँ, ठिकै छ। अब यहाँ हल गोरु, त्यस पछाडि गएर राँगाको चाहिँ नि यो सामान बोकेर हिँड्ने राँगाले बोक्ने हो यो होइन। त्यस पछाडि गएर घोडा होइन, ए घोडा बाइपङ्खी घोडा भन्छन्, सेतो घोडालाई हेर्नुहोस् है। हामी सङ्ग्रहालय लगभग घुमिसकेका छौँ। अब हामी बाहिरको क्षेत्रमा निस्किसकेका छौँ होइन। तपाईँहरूलाई यहाँ ताल देखाउँछौँ हामी यहाँको होइन। ताल देखाउँछौँ भने यहाँ चाहिँ तपाईँहरूको देउखुर दाङ देउखुरी उपत्यकाको चाहिँ नि भ्यालीको चाहिँ नि तपाईँको बबई नदी, दाङ उपत्यका, दुवै दाङ।
मण्डौरा
अब यहाँ चाहिँ उहाँहरू चाहिँ के रहेछ भने मेटल दौरा होइन, के जगनठ्या घटनापुरको गुरुवा हेवा
ठाउँ ठाउँमा बस्ने अब उनीहरूको उस होला नि त।
हजुर मडुवा यहाँ चाहिँ लेखेर रहेछ। ठिकै छ। यो चाहिँ दाङ उपत्यकाको भयो, यो देखाइएको छ यहाँ होइन। अब यसलाई यहाँ देख्न सकिन्छ। यहाँ आएर यो गुफाहरू रहेछन् रहेछ। दाङ देउखुरी उपत्यका पकनाका गुफाहरू उहाँहरू चाहिँ है त्यसरी बनाएर देखाइएको थियो होइन। अब हामी यहाँबाट निस्क्यौँ, निस्केर भोक लागेछ, भोक लाग्यो।
निस्क्यौँ अब खानासाना खाउँ।
अब हामी निस्किन लाग्यौँ होइन। निस्किँदाखेरि चाहिँ एउटा फोटो चाहिँ यहाँ पनि खिच्नु पऱ्यो भाइ। अस्ति नै मैले यहाँ खिचेको थिएँ होइन, यो फोटो है।
अँ ल
भिडियो त बनिरहेको छ। यहाँ चाहिँ अस्ति नै पनि त्यसै गरी खिचेको थिएँ होइन।
अँ
यस्तो छ होइन। अब यो ढोका है त।
हान्दिएँ मैले त 3 4 5वटा
ल ठिकै छ। त्यो जीवन क्या पहिला पनि यसै गरी बसेको हो होइन, अहिले पनि यसै गरी बस्छौँ।
हानिदिएँ त्यहाँ मैले ड्याम हानिदिएँ, ड्याम हानिदिएँ।
यो आँपको बोटा हामीले पहिला आँप टिपेर लगाएको थियौँ
ए
होइन। ल फाइनली हामी अब यहाँबाट निस्क्यौँ होइन त,
निस्किनु अब।
निस्क्यौँ है। यही उपलक्ष्यमा
अँ।
हामी चाहिँ यहाँबाट निस्केर होइन सट्ट निस्क्यौँ गेटबाट। ल भिडियो इन्ड गरौँ। नमस्ते, हाई हेलो सबैजनालाई नमस्ते।